श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। वास्तविक उमेरभन्दा कम उमेरका देखिने 6 राशिका बारेमा आज मैले तपाईहरूको बीचमा यो भिडियो लिएर उपस्थित भएको छु। साँच्चै नै वास्तविक उमेरभन्दा उनीहरू 33, 35 या 40 पुग्दा पनि उनीहरू भर्खरको देखिने, 16 वर्ष जस्तो देखिने, वास्तविक उमेरभन्दा कम उमेरका देखिने 6 राशिको बारेमा आज भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण र कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, वास्तु हेर्नु परेमा, अन्य तन्त्र मन्त्र विधि विधान आदिको बारेमा जान्न चाहनुहुन्छ भने तपाईहरूले हामीलाई यस युट्युब च्यानलमा सब्सक्राइब गरेर साथ जोडिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको राम्रो होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोमा हजुरहरूको माझमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव सबैले लेख्नुहोला कमेन्ट बक्समा र आफ्ना जिज्ञासाहरू, आफ्ना भूत भविष्य वर्तमान पनि राख्न नबिर्सनुहोला। आउनुहोस् अब हामी विशेष गरेर वास्तविक उमेरभन्दा कम उमेरका देखिने 6 राशिको बारेमा चर्चा गर्दैछु। राशिको चक्रमा विशिष्ट प्राकृतिक र विशेषताका लागि परिचित छन् सबै राशिहरू। प्रत्येक राशिको आफ्नै विशिष्ट छ, आफ्नै फलहरू छन्, जसको कारणले गर्दा ज्योतिष शास्त्रमा तिनीहरूले विस्तार रूपमा वर्णन गरिएका धेरै कुराहरू पाइन्छन्। त्यसै गरी यस्तै गरी ज्योतिषशास्त्र अनुसार केही राशिहरू जुन छन्, जुन प्राय आफ्नो उमेरभन्दा कम उमेरका देखिने, शाश्वत सुन्दरताका लागि पनि परिचित छन्, अत्यन्त सुन्दर राशि हुन् तथा केही पूर्ण रूपमा सत्य पनि होइन, तर ज्योतिषशास्त्रमा केही राशि हुन त खानपिनले पनि प्रभाव पार्छ, मानसिक तनावले पनि प्रभाव पार्छ। मानिसहरूलाई चिन्हको वर्णन गरिएको छ जुन वास्तवमा वास्तविक उमेरभन्दा कम उमेरका देखिने मङ्गल भवन, जो आजको लेखमा म विशेष गरेर तपाईँलाई बताउँदैछु र जानकारी दिँदैछु किन देखिन्छन्, कुन राशिका व्यक्तिहरू हुन्, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्। सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशि, यसमा मङ्गल यसका प्रतिनिधि र स्वामी हुनुहुन्छ। मेष एउटा आफैमा ऊर्जावान र सक्रिय राशि भएको कारणले यसैमा आफै पनि परिचित छ। साथसाथै यस राशि अन्तर्गत जन्मेका मानिसहरू आफ्नो वास्तविक उमेरभन्दा कम उमेरका देखिन्छन्, उमेरभन्दा कम उमेरको देखिन्छन्। यिनीहरू एउटा एक्टिभ ऊर्जा र आँट, जोस, बल र कसैसँग नझुक्ने, निर्धक्कसँग, एक्लो भए पनि निर्धक्कसँग अगाडि बढ्न सक्ने यिनीहरूको गतिशील हुने गर्दछ। जीवनप्रतिको पर्याय यिनीहरूको बाहिरी परिस्थिति पनि यिनीहरूको अत्यन्त उत्तम हुने गर्छ, जसले गर्दा यिनीहरू जीवनमा शक्तिले भरिपूर्ण रहन्छन्, देखिन्छन्। यति मात्र होइन कि मेष राशिका मानिसहरूले ऊर्जाका साथ चुनौतीहरूलाई पनि स्वीकार गर्ने शक्ति राख्छन् र यसले गर्दा यिनीहरू मानसिक र शारीरिक रूपमा फुर्तिलो हुन्छन्, जसले गर्दाखेरि यिनीहरूको युवा अवस्था बढ्छ र व्यक्तिहरू आफ्नो उमेरभन्दा कम उमेरका देखिन्छन् र राम्रो देखिन्छन्। अनि अर्को राशि हो मिथुन राशि। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने साँच्चै नै राशिमा यो मिथुन राशि तपाईँको तेस्रो राशिभित्र पर्छ। यस राशि अन्तर्गत जन्मेका मानिसहरू युवा आकर्षण हुन्छन्, चञ्चल हुन्छन्, चतुर हुन्छन्, चलाक हुन्छन्, बिजनेस माइन्डका हुन्छन्, म्याथमेटिकमा एकदमै योग्य हुन्छन् र स्वभावको लागि परिचित छन्। यिनीहरू छल कपटमा पनि निपुण हुन्छन्, चम्चागिरी गर्ने, यताको कुरा उता गर्नमा पनि निपुण हुन्छन्। यिनीहरू प्रायः जिज्ञासु हुन्छन्, अनुकूलता हुन्छन्, यिनीहरू प्रविधि हुन्छन् र जसका कारणले यिनीहरूलाई नयाँ नयाँ अनुभव र विचारप्रति खुल्ला हुन्छ र मद्दत गर्छ। मिथुन राशिका व्यक्तिहरू प्रायः भावपूर्णता, आँखा अरूसँग जोडिने क्षमता हुन्छ, जसले यिनीहरू युवा आकर्षण हुन्छन् र उमेरभन्दा कम देखिन्छन् यस राशिका व्यक्तिहरू। अनि अर्को चाहिँ कन्या राशि। कन्या राशिलाई हामीले कुरा गर्ने हो भने, कन्या राशिको कुरा गर्ने हो भने यिनीहरू पनि जातक विवरण अत्यन्त उन्मुख व्यवहारिक हुन्छन्। यिनीहरू पनि बिजनेस माइन्ड, बिजनेस गर्ने हुने गर्छन्। आफ्नो जिम्मेवारीहरू कसरी राम्ररी पुरा गर्ने भनेर जान्दछन्। यिनीहरू सामान्यतः आफ्नो प्रतिबद्धता पुरा गर्नमा कडा परिश्रमलाई प्राथमिकता दिन्छन्। यद्यपि कन्या राशिका मानिसहरूले आफ्नो विश्वसनीयता कायम राख्न सक्दो प्रयास गर्छन्, तर सावधानीपूर्वक काम गर्ने यिनीहरूको प्रविधिले अत्याधिक विश्लेषण वा अत्याधिक आलोचना निम्ताउन सक्छन्, जसले गर्दाखेरि यिनीहरू आफ्ना बाचाहरू पुरा गर्नमा पछि पर्छन् र तर उमेरभन्दा धेरै कम देखिने गर्दछन्।
अनि अर्को सिंह राशिका मानिसहरू। सिंह राशिका मानिसहरूलाई पनि हेर्ने हो भने प्राकृतिक चमक, आत्मविश्वास हुन्छ, जसले उनीहरूको जवान अवस्था योगदान पुर्याउने काम गर्दछ। सूर्य यसका प्रतिनिधि हुनुहुन्छ। उनीहरूको बलियो अवस्था, चुम्बकीय करिश्माले प्राय उनीहरूलाई ध्यानको केन्द्र बनाउँछ। सिंह राशिका मानिसहरू आफैमा आँट, जोस, बल, पराक्रम र कसैसँग नझुक्ने, कसैसँग नडराउने, जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने क्षमता र उपस्थितिको गर्व गर्दछन् र प्राय फेसन, ग्रामीण आत्महेरचाहको लागि एक स्वभाव हुन्छन् र यिनीहरू जीवनको ऊर्जा, कुनै पनि परिवेशमा चम्कने क्षमता यिनीहरूको सधैँ जवान देखाउने कार्य गर्छ र यिनीहरू उमेरभन्दा कम देखिने गर्छन्। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरू पनि आफ्नो सन्तुलन, सामञ्जस्यतापूर्ण स्वभावका परिचित छन्, जसले युवा अवस्थाको चमकमा योगदान पुर्याउन सक्छ। यिनीहरू सौन्दर्यका हिसाबले पनि मनोहक र वातावरण सिर्जना गर्ने क्षमता हुन्छ। प्राय सबै प्रकारको सुन्दरताप्रति आकर्षण हुन्छन् र तुला राशिका व्यक्तिहरू आकर्षण, कूटनीतिक आचरणरत हुन्छ, जसले यिनीहरू सामाजिक रूपमा सामेल हुन्छन् र खुल्ला विचार राख्न सक्छन् र युवा जीवन्त र परिस्थितिलाई प्रदान गर्न सक्छन् र यिनीहरू अत्यन्त राम्रा हुन्छन्, उमेरभन्दा कम देखिन्छन्। अनि अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिलाई पनि कुरा गर्ने हो भने कुम्भ राशि ज्योतिष शास्त्र अनुसार कुम्भ राशिका प्राय व्यक्तिहरू अद्वितीय अपहार परागत र शैली हुने गर्दछन्। यिनीहरू अरूभन्दा फरक देखाउन मद्दत गर्छन् र यिनीहरू पनि एक्टिभ हुन्छन्। सद्गुणबाट, छलकपटबाट जसरी भए पनि समाजयोगी हुन्छन्, तर यिनीहरू उमेरभन्दा कम देखिन्छन्। गुणले यिनीहरूलाई वास्तविक उमेरभन्दा कान्छो देखाउँछ र ठुलो योगदान पुर्याउँछ। यस राशिका व्यक्तिहरू आफ्नो आकर्षण, व्यक्ति दूरदर्शी र मानसिकताका लागि परिचित छन्। कुम्भ राशिका व्यक्तिहरू आफ्नो जिज्ञासु सद्भाव र नवीन सोचका कारण धेरै मानिसहरूप्रति तीक्ष्ण अनुकूल हुने गर्दछन् र राम्रो हुने गर्दछन् र यसै कारणले गर्दाखेरि यिनीहरू अत्यन्त उत्तम हुन्छन्। ज्योतिष शास्त्र अनुसार यी 6 राशि वास्तविक उमेरभन्दा कम देखिने सम्भावित छन्, तर यो पनि सत्य होइन। तर कहिलेकाहीँ तपाईँको ग्रह, तपाईँको खानपिन, तपाईँको मानसिक तनावहरू, तपाईँको व्यवहार, आर्थिक अवस्थाले पनि प्रभाव पार्छ। व्यक्ति कस्तो देखिन्छ र महसुस गर्ने कुरामा, व्यक्तिगत कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। समग्रमा हामी भन्न सक्छौँ कि यदि जीवनशैली छनौट गर्दा छालाको हेरचाह गर्ने, दिनचर्यालाई हेरचाह गर्ने, जवान देखिने, खानपिनमा विशेष गरेर तरल पदार्थहरू, जुसहरू, ताजा फलफुलहरूको सेवन गर्नाले जीवनलाई योगदान पुर्याउँछ, सकारात्मक पुर्याउँछ, शारीरिक रूपमा ऊर्जा बढाउँछ भनेदेखि यसै कारणले गर्दाखेरि आफूलाई आफूमा पनि भर पर्ने कुराहरू हुन्। र यो थियो विशेष गरेर भविष्यवाणी 6 राशिको लागि। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको साथमा म बिदा चाहन्छु। अर्को भिडियो लिएर म फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।